भट्टीको सौनी मेरो लागि परी हो, तिरिरिरी लागेपछि चिन्दैन वरिपरिको, चाहे प्रहरी होस् चाहे डनचरी होस्, खाएको बेला पाएको बेला जोसँग नि भिडियो, हल्लिँदै हिँडियो बाटोलाई छेक्दै, झुल्लिँदै झुल्लिँदै ताल्नै छ बेग्लै, एउटा खुट्टा पश्चिममा अर्को पूर्व टेक्दै, के छ नसा रक्सीमा सबै मूर्ख भेट्दै, यस्तै गजेडी ताल हामी मान्छे बबाल जस्तो, राजेश हमाल जस्तो नारायण गोपाल, सबको मनमा सवाल गर्दै हिँड्छौ बबाल जस्तो, ओली सरकारको तराईमा गोली प्रहार।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा म प्रसन्न छु र आजको प्रस्तुति अलिकति विशेष छ, भिन्न छ। हामी अलिकति ऱ्यापका कुरा सुन्छौँ, अलिकति रोमान्टिक कुरा सुन्छौँ, अलिकति स्याडिङ कुरा सुन्छौँ। हामीसँग प्रतिभा प्रस्तुत गर्नको लागि निकै नै अहिलेका चर्चित ऱ्यापर भन्नुपर्छ। उहाँको फ्यान फलोइङ निकै बढेको छ। हेटौँडाको हुनुहुन्छ, तैपनि हेटौँडाबाट पनि निकै नै चर्चा परिचर्चा उहाँको छुट्टै छ। उहाँका गीतहरूले लाखौँ लाख भ्युजहरू पाइरहेका छन्। हामीसँग आजको यो विशेष प्रस्तुतिमा निकै नै ट्यालेन्टेड ऱ्यापर मिस्टर डी हुनुहुन्छ। सो उहाँलाई स्वागत गर्छु। स्वागत छ मिस्टर डी, यानि कि सन्दीप विष्टजी।
हजुर, एकदमै धन्यवाद होइन, मलाई यहाँ बोलाइदिनु भएकोमा एमएमएस इन्टरटेनमेन्ट अनि प्रसन्न रिमाललाई एकदमै धन्यवाद भन्न चाहन्छु।
के छ खबर?
मेरो एकदमै ठिकै छ भनौँ न, बाँचिएको छ।
अहिले तपाईँका गीतहरूले निकै चर्चा परिचर्चा बटुलिरहेका छन् होइन, कतिको ह्याप्पी हुनुहुन्छ लाइफदेखि?
अब लाइफदेखि ह्याप्पी भन्दा पनि अब गीतले चर्चा बटुलेर भन्दा पनि अब हुन्छ नि, गीत मान्छेले सुनिदिनु भएको छ, बुझिदिनु भएको छ, त्यतिकैमा सन्तुष्ट छु, एकदमै सन्तुष्ट छु।
आज हामी विशेष कुराकानी भन्दा पनि तपाईँको ऱ्याप नै सुन्छौँ, किनकि ऱ्याप हान्ने यहाँ एमएमएस इन्टरटेनमेन्टमा आइसकेपछि गीत गाउनेले गीत गाउनुपर्छ, कविता भन्नेले कविता भन्नुपर्छ, किनकि दर्शक श्रोताहरूले पनि तपाईँको ट्यालेन्टलाई हेरौँ हाम्रो कुराकानी भन्दा पनि। फर्स्टमा कुन गीत सुनाउने?
म अब फर्स्टमा सुनाउनु पर्दाखेरि चाहिँ अब हामी दरुवा भन्ने थियो, मैले आजभन्दा लगभग 3-4 वर्ष अगाडि गरेको थिएँ, तर त्यो चाहिँ अब भर्खरै आएको भनौँ न, 2 वर्ष जति भयो, अनि त्यो गीत म सुनाउँछु नि त है।
ओके, दर्शक श्रोताहरू वेटिङ गर्नुहोस् र राम्रो प्रतिभालाई सपोर्ट गर्नुहोस् र फर्स्टमा हामी दरुवा सुन्छौँ।
ल, हामी दरुवा हामी दरुवा, खान थालेसी सकाइदिन्छौँ चार चार करुवा, हामी दरुवा हामी दरुवा, हामी टक्के परियो रक्सी अलि बढी भयो, 2-3 स्टिल तान्दाखेरि संसार नै हल्लियो, आइरहको साथमा सितान थरी थरीको इमान हाम्रो कमी होस् दाम अलि बढी होस्, भट्टीको सौनी मेरो लागि परी हो, तिरिरिरी लागेपछि चिन्दैन वरिपरिको, चाहे प्रहरी होस् चाहे डनचरी होस्, खाएको बेला पाएको बेला जोसँग नि भिडियो, हल्लिँदै हिँडियो बाटोलाई छेक्दै, झुल्लिँदै झुल्लिँदै ताल्नै छ बेग्लै, एउटा खुट्टा पश्चिममा अर्को पूर्व टेक्दै, के छ नसा रक्सीमा सबै मूर्ख भेट्दै, यस्तै गजेडी ताल हामी मान्छे बबाल जस्तो, राजेश हमाल जस्तो नारायण गोपाल, सबको मनमा सवाल गर्दै हिँड्छौ बबाल जस्तो, ओली सरकारको तराईमा गोली प्रहार, फेरि डन्ठेलाई देखेसी छोरो फरार, हाम्रो लक्का जवान उमेर अहिलेसम्म गएको छैन, शरीर बुढो भयो नि यो मन बुढो भएको छैन, मरुन्जेल धोक्ने हो अरू कुरा थाहा छैन, दुईटा खुट्टा तिनतिर अझ झ्याप भएको छैन, कुन खुट्टाले काटेको त्यो पनि थाहा छैन, समाजले कुरा काटे मलाई बाल भएको छैन, आफ्नो घरमा हल्ला गर्छु तेरो घरमा गएको छैन, आफ्नो कमाइ आफै खान्छु तेरो बाउको खा छैन, आफ्नो कमाइ आफै खान्छु तेरो बाउको खा छैन, मलाई बाल भएको छैन, घर ढिलो आइदिए, मौसमले च्यालेन्ज गर्यो त्यही भएर खाइदिए। खाना त मैले खाएँ होइन, तर अरूलाई चाहिँ सकेसम्म नखानु भन्न चाहन्छु है। फेरि रक्सी यो मादक उसहरू पदार्थहरू कुनै राम्रो होइन होइन, अब यसले ज्यान लिक्छ। अब मैले यो रमाइलोमा गीत बनाइदिएको होइन, जस्ट एउटा फन खाने मान्छेहरूलाई रमाइलो होस् भनेर मात्र बनाइदिएको, सकेसम्म चाहिँ नखानुहोस् है, म त्यही भन्न चाहन्छु।
तपाईँ आफू चाहिँ खानुहुन्छ कि खानुहुन्न?
म आफू चाहिँ खाँदिनँ।
निकै नै राम्रो सन्देश छ यो गीतमा। सो रमाइलो पनि छ, इन्टरटेनमेन्ट पनि छ र यसो सोचेर हेर्दाखेरि यसका शब्दहरू भन्दाखेरि अलिकति मोटिभेसन टाइपको सन्देश पनि जान्छ यसबाट है। अनि कस्तो प्रतिक्रिया आउँछ यस्ता गीतहरू गाइरहँदाखेरि सन्दीपजीलाई?
अब यस्तो प्रतिक्रिया चाहिँ भन्दाखेरि होइन, अब के भन्नु, यसले रक्सीको गीत गायो यसले पक्कै खान्छ भनेर सोच्छ कि, तर होइन म खाँदिनँ, रक्सी चाहिँ खाँदिनँ होइन। अब त्यही हो, राम्रै राम्रै छ, राम्रै मान्छेहरूले राम्रै मन पराइदिनु भएको छ, त्यही हो।
जस्तो यो ऱ्याप हान्ने, जस्तो अहिलेका युवाहरू चाहिँ हुन्छ नि ऱ्याप हान्ने पुरा चुरोट सुरोट अगाडि नै हानेर उ गर्ने होइन, त्यो देखाउनका लागि पनि गर्छन्, तपाईँलाई चाहिँ त्यो मन लागेन?
होइन, मलाई त अब यो भन्दा नि म बच्चैदेखिबाट खाँदिनँ केही, यो सुर्ती चुरोट केही पनि खाँदै खाँदिनँ म फर्स्टमा भन्नुपर्दाखेरि। अनि मलाई देखाउन नि मन लागेन कि अब नखाने भएपछि किन देखाउनु पऱ्यो होइन, अरू चिज देखाइदिउँ न, त्यो गोबर ल्याटमा ब्याग बोकेर हिँडेको देखाइदिउँ मेरो, त्यस्तै त्यस्तै देखाइदिउँ न भनेर।
अनि आफैले गीत गाउनुहुन्छ अनि आफैले मोडलिङ पनि गर्नुहुन्छ होइन, जस्तो दुइटै पाटोलाई एकैचोटि मोडलिङ पनि गर्नुभएको छ, गीत पनि गाउनु भएको छ अनि अफिस पनि छ तपाईँको, टाइमिङ म्यानेज कसरी गर्नुहुन्छ?
अब त्यो आफूमा एउटा भोक भएपछि होइन, गर्छु भन्ने भोक भएपछि समय मिल्दो रहेछ के। अनि त्यही भनौँ न, मसँग गर्छु भन्ने भोक थियो, अनि त्यही भोकले नै मलाई टाइमिङहरू मिलाउन सिकायो भनौँ न, त्यसरी मिलाउँछु।
पक्कै पनि सन्दीपजीले भन्न खोज्नु भएको जहाँ इच्छा त्यहाँ उपाय, उपाय भइसकेपछि आफूमा त्यो हुन्छ नि जोस जाँगर गर्ने कामको त्यो हुन्छ नि उत्सुकता भइसकेपछि पक्कै पनि टाइम म्यानेज त भइ नै हाल्छ। अब अर्को गीत सुनाउनुहोस्, तपाईँको लभ सङ के भन्दै हुन्थ्यो भर्खर, त्यो गीत सुनाउनु अहिले मलाई एकदमै मजा लागेको त्यो गीत सुन्दा।
हुन्छ हुन्छ, मैले चाहिँ त्यो पहिला लेखेको एउटा लभ सङ थियो, अनि त्यही लभ सङमा सुनाउँछु नि है। उसको आगमनले उज्यालो भयो संसार सारा, भयो पागल प्रेमी पारा, मैले दिनमै देखेँ तारा, उसको लुक्स नै खतरा, जस्तो मेरी बासैकी अप्सरा, जस्तो प्रचण्डको नारा, मेरो मनको पहारामा बनेकी छिन् धरारा, यो भूकम्प पीडित मान्छेलाई दियो तिमीले सहारा, तिमी हुन्छ मात्र भन सँगै मिली जीवन काटिन्छ, हरेक शुक्रबार भद्रगोललाई हेरी हाँसिन्छ, बद्री पङ्गिनीको सुरमा ताल मिलाई नाचिन्छ, झ्याउरे लोक दोहोरीमा नाची कम्मर भाँचिन्छ, फेसबुकमा फोटो पनि सेल्फी हानी राखिन्छ, न कहिले तिमीलाई ढाँटिन्छ न माया गरी थाकिन्छ, मेरो यो मुटुमा बास पनि तिम्रै लागि छ, सबै कुरा भने हेर अब के नै बाँकी छ, तिम्रो मायाको अभागी म त्यसैले बने दासी म, तिमी सच्चा साथी तिम्रो अगाडि बासी म, यो ज्यान तिम्रै हाजिर छ, बाइक नभए नि हेर हिरो बुढो साइकल छ, गियर नभए नि अच्छा खासा दुईटा पाइडिल छ, हर्न नभए नि हिरो घन्टीलाई बजाइन्छ, बल लगाए पुग्छ न त पेट्रोल चाहिन्छ, नाकाबन्दीमा पनि सरर कुदाइन्छ, यस्तो चोखो माया गर्ने अरू कहाँ पाइन्छ, मलाई तिमी चाहिन्छ म तिमीसँगै हिँडिदिन्छु, मोडल जस्तो लुक्स बनाउनलाई DSLR किनिदिन्छु। त्यही हो।
यो गीतमा चाहिँ तपाईँको पब्लिसिटी पनि धेरैको भएको छ, बद्री पङ्गेनीको कुरा आयो हुन्छ नि, त्यसो टेलिसिरियलको कुरा आयो होइन, अब यो अप्सराहरूको कुरा आयो। अब यसो अब चाहिँ सन्दीपजीले उ गर्दाखेरि चाहिँ पहिला उमा गर्नुपर्ने हो क्या, स्पोन्सर माग्नुपर्ने हो, प्रत्येक गीतमा सबैको पब्लिसिटी गरिरहनु भएको छ।
होइन होइन, त्यस्तो अब हुन्छ नि, अब म नेपाली हुँ होइन, अब मलाई अरू गर्न आउँदैन, म नेपाली हुँ, मैले जे देखेँ त्यही त्यही चिजहरूलाई मैले लिएर भिन्न तरिकाले गरिदिएँ, त्यही हो। म नेपाली हुँ, मैले हेर्छु भद्रगोल, बद्री पङ्गिनीको गीत सुन्छु होइन, अनि त्यही सबै चिज जे जे सुनेको छु त्यही कुरा चाहिँ मैले आफ्नो मायालाई भनिरहेको छु कि, त्यही हो।
जस्तो हेटौँडाबाट तपाईँको र्याप स्टार्टिङ गर्नुभयो, त्यहाँ धेरै छन् ऱ्याप हान्ने होइन, जस्तो ऱ्याप हान्ने एउटा माहौल छ त्यहाँ होइन, के भन्छन् त्यो ऱ्याप हान्ने साथीहरूले चाहिँ अहिले तपाईँको गीतको भ्युज जाँदाखेरि सपोर्ट गर्छन् कि अलिकति हुन्छ नि त्यो डोमिनेट गर्ने टाइपले, त्यस्तो केही छ?
होइन, त्यस्तो अब एकदम मतलब हुन्छ नि हेटौँडाबाट अब मेरो विचारमा ऱ्यापमा यसरी अलिकति भइदिएको भने त्यही गोबरल्यान्ड भन्ने गीत होला होइन, अनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ मेरो हेटौँडाका भाइहरू हुनुहुन्छ होइन, भाइ हुनुहुन्छ, अब दाईहरू पनि हुनुहुन्छ ऱ्याप आउने, एकदमै मलाई सपोर्ट गर्नुहुन्छ कि उहाँबाट चाहिँ हेटौँडाबाट चाहिँ फुल सपोर्ट छ मलाई, त्यस्तै हो।
पक्कै पनि अब भोलिका दिनमा सन्दीप विष्टजीलाई चाहिँ अब यहाँ एउटा स्थानीयमा हुनुहुन्छ, तैपनि अहिले स्थानीयबाट पनि चर्चा परिचर्चा छ। अब चाहिँ सबैले तपाईँको फ्यान फ्लोइङले भयो, मैले जस्तो पर्सनल्ली मैले भयो, धेरैले चाहिँ तपाईँ चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ ऱ्यापमा आउनु पर्यो भन्ने चाहना छ, यो कहिले सब पुरा होला?
अब त्यो मैले अब भन्दा पनि म गर्ने, अब म मेहनत गर्ने व्यक्ति परेँ, म मेहनत गरिरहेको छु, अब त्यो पर्ने नपर्ने भनेको त्यो आफ्नो ठाउँमा छ होला होइन। म चाहिँ सक्दो होइन मबाट चाहिँ होइन बेस्ट दिन खोज्छु। अब गर्दा गर्दै पनि कति कुराहरू नराम्रो भइरहेको हुन्छ, यदि नराम्रो भएको छ भने मलाई आएर होइन भनिदिँदा हुन्छ, यो पाटो चाहिँ तेरो राम्रो छैन है, ल यसलाई चाहिँ सुधार्नु पर्ने हो भनेर यसरी भनिदिँदा हुन्छ। अब यसरी भनिदिँदै जानुभयो भने अब मलाई हेर्ने मान्छेले गल्तीहरू देखाइदिनु भयो भने अवश्य नै चाँडै हुन्छ होला जस्तो लाग्छ, त्यही भनौँ न। अब
पक्कै पनि बाटो टाढा छ, तैपनि तपाईँको त्यो लगनशीलता, तपाईँको त्यो मेहनत र हाम्रो दर्शक श्रोताहरूले चाहनु हो भने पक्कै पनि यो कुरा चाँडै पुरा होस्, त्यो हामी पनि wish you all the best भन्न चाहन्छु म पनि। र अब एउटा गीत सुन्छौँ अनि हामी बिदाबारी हुन्छौँ।
ए हस् हस् हस्, म चाहिँ अब एउटा गीत गाउन चाहन्छु। एउटा ड्रग एडिक्समा रहने मान्छेहरूलाई चाहिँ मैले ताकेर बनाएको थिएँ अघि हिँड भन्ने, अनि म त्यही गीत चाहिँ गाउन चाहन्छु आज होइन। त्यसैले अघि हिँड पछि नफर्किकन, बगेको खोला कहिले पनि फर्किँदैन, चलेको समयले कहिले पनि फर्किँदैन। त्यसैले अघि हिँड पछि नफर्किकन, बगेको खोला कहिले पनि फर्किँदैन। तिम्रो भविष्य तिम्रो आफ्नो हातमा छ, सफलताको झोला तिम्रो काँधमा छ, हेर पृथ्वी तिमीले टेका लातमा छ। हो कि होइन? पृथ्वी सधैँ हाम्रो लातमा नै हुन्छ कि, हामी पृथ्वीभन्दा माथि नै छौँ कि। पृथ्वी तिमीले टेका लातमा छ, संसार हल्लाउने जोस आवाजमा छ, ब्रह्माण्ड हल्लाउने सोच दिमागमा छ। नसोच कहिले तिम्रो हार भएको छ, तिम्रो जित्ने तिमीले हारे हारमा छ, तिम्रो जिन्दगी खुकुरीको धारमा छ। नगर अरूको तिमी आस मात्र, नठान मन्दिरमा परमात्मा छ, जबकि दुई हात खुट्टा तिम्रो साथमा छ। खुसी छैन हेर हिँड्नेहरू कारमा त, सपना नदेख्ने त्यो आकाशमा छ, विपना नभेट्ने त्यो पातालमा छ। जित्छौ संसारलाई गर तिमी याद मात्र, जित्छौ संसारलाई गर तिमी याद मात्र। त्यसैले अघि हिँड पछि नफर्किकन, बगेको खोला कहिले पनि फर्किँदैन, चलेको समयले कहिले पनि पर्खिँदैन। संसार पढ्नुपर्ने एउटा किताब हो, त्यसमा दुःख हल गर्नुपर्ने भो, नलिग स्वाद धुलो द्वारा ढिक्काको, अन्त्य गर आफ्नो सोच रिसराको, बाटो खोज मेहनत गरी विकासको, किनकि संसारको ठुलो हतियार तिम्रो दिमाग हो। यो दिमागभन्दा ठुलो हतियार नै छैन होला के संसारमा, किनकि यही दिमागले बनाउने हो, हरेक हतियार नै यही दिमागले बनाउने हो। संसारको ठुलो हतियार तिम्रो दिमाग हो। उज्जवल भविष्य भर पर्ने सिपमा हो। बाटो भिन्न रोज, त्यसमा हिँड्न खोज, समयलाई हातमा बाँध्ने होइन चिन्न खोज। तिमी एकजना लडे हजार लिगी उठ, तिम्रो गल्ती छैन भने भगवान्सँग जुध। संसार एक बाटो, तिमी आफ्नो बाटो कुद, चाहे आकाशमा उड चाहे बादलमा सुत, तर सबभन्दा पहिला गन्तव्यमा तिमी आफै पुग, किनकि यो पुरा संसार नै हो मूर्ख। त्यसैले अघि हिँड, पछि नफर्किकन, बगेको खोला कहिले पनि फर्किँदैन, चलेको समयले कहिले पनि पर्खिँदैन। पर्खिन्छ त?
पक्कै पनि पर्खिँदैन। यो गीत रिलिज भइसक्यो अथवा आउन बाँकी हो?
होइन, यो मेरो अब आउन लागेको गीत हो। अब यो चाँडै आउँछ होला, मेरो विचारमा चाँडै आउँछ होला भनौँ न, अब यो आउनुपर्ने गीत हो।
ओके, पक्कै पनि अब दर्शक श्रोताहरूले हाम्रो मिस्टर डीलाई धेरै सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ र उहाँको भिडियोहरू हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् र उहाँ जस्तो एउटा ट्यालेन्टेड मान्छेलाई सपोर्ट गरिदिनु भयो भने भोलिका दिनमा एउटा छुट्टै स्थान हुनेछ मिस्टर डीको भन्छु। र तपाईँको दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा जाँदा जाँदै अब सपोर्ट गरिदिनुहोस्, मेरो राम्रो कामलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, नराम्रो गऱ्यो भने मलाई सल्लाह दिनुहोस्, म त्यही भन्न चाहन्छु। जाँदा जाँदै त्यही भन्न चाहन्छु म।
MMS Entertainment.